साथीहरू, आज ओइल फ्री भेज स्यालेडको रेसिपी लिएर आएकी छु। जसले वेट लस गर्दै हुनुहुन्छ उहाँहरूको लागि एकदमै हेल्दी भेज स्यालेड हो यो। अनि म अब यो भेज स्यालेड बनाउँदै गर्छु। हजुरहरूले हेर्दै गर्नुहोला, फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ। यो एकदमै हेल्दी स्यालेड हो। अब म बनाउनतिर लागेँ। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज ओइल फ्री स्यालेड बनाउँदैछु, भेज स्यालेड। जसले वेट लस गर्दै हुनुहुन्छ उहाँहरूको लागि एकदमै हेल्दी सलाद है त यो। मैले यहाँ सलाद बनाउनको लागि एउटा गाजरलाई ल्याएकी छु, क्यारोट, एउटा एप्पल, स्याउ भइहाल्यो, एउटा कुकुम्बर, यो काँक्रा भइहाल्यो। हजुरलाई जुन जुन भेजिटेबल मनपर्छ त्यो राख्न सक्नुहुनेछ। अब म यो गाजर, काँक्रा अनि यो स्याउलाई मसिनो गरेर काट्छु। यहाँ मैले काँक्रालाई मसिनो गरी काटिसकेकी छु, गाजरलाई पनि मसिनो गरी काटिसकेकी छु, यहाँ स्याउलाई पनि मसिनो गरी काटिसकेको छु। यहाँ मैले यो आलमन्ड बदामलाई होल नाइट पानीमा भिजाएर राखेकी छु। अब म यसको बाहिरी कभर निकालेर देखाउने छु। यहाँ मैले आलमन्ड बदामलाई यसको सबै बाहिरी कभर निकालेर ल्याइसकेकी छु। यहाँ मैले एउटा मिक्सी जारलाई ल्याएकी छु। अब म यसमा यो भिजाएर कभर निकालेको आलमन्ड बदामलाई राख्छु। त्यसपछि यसमा यो हरियो धनियाँ पत्ता काटेकी छु मसिनो गरी, यसलाई पनि राखिदिन्छु। अनि यसमा एउटा हरियो खुर्सानीलाई पनि राखिदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ, पिरो खानुहुन्न भने नराख्दा पनि हुन्छ। अब म यसमा पिस्नको लागि थोरै अघि आलमन्ड भिजाएको पानीलाई राखिदिन्छु, यसको पेस्ट बनाउँछु। अब म यसको ढक्कन लगाइदिन्छु, यसको पेस्ट बनाएर ल्याएर हजुरलाई देखाउँछु। अब यो आलमन्डलाई मैले पिसेर पनि ल्याइसकेकी छु, हेर्छु कस्तो भएको छ। एकदमै राम्रो फाइन पेस्ट भएको छ। मैले एउटा कटोरी ल्याएकी छु, एउटा ठुलो भाँडा। अब म यसमा यो मसिनो गरी काटेको काँक्रालाई राखिदिन्छु। त्यसपछि यसमा मसिनो गरी काटेको यो गाजरलाई पनि राखिदिए। अनि यसमा यो मसिनो गरी काटेको स्याउलाई पनि राखिदिए। अब म यसमा अघि पिसेको यो आलमन्ड अनि धनियाँ अनि खुर्सानीको पेस्टलाई राख्छु। अब म यसमा नुनलाई राखिदिन्छु। नुन अब हजुरले कति खानुहुन्छ त्यो अनुसार राख्न सकिन्छ। अब म यसमा भुटेको यो जिरा धनियाँको पाउडरलाई पनि राखिदिन्छु। अब म यसमा यो चाट मसलालाई पनि राख्छु। मैले थोरै आधा चम्चा जसो चाट मसलालाई राखेकी छु। अब म यसमा आधा चम्चा यो ब्ल्याक पेपर मरिचको पाउडरलाई पनि राखिदिएँ। अब यसमा म यो बिरे नुनलाई पनि राखिदिन्छु। यो ब्ल्याक साल्ट यो स्यालेडमा एकदमै मिठो टेस्ट ल्याउँछ यसले। अब म यसलाई राम्रोसँग सबै मिक्स गर्छु। यो पुरै मसलाहरू यसमा भित्रभित्रसम्म पसोस्। वेट लसको लागि यो हेल्दी सलाद है त, ओइल फ्री। यसरी बनाएर खाँदा, हेल्दी फ्रुट्स खाँदा शरीरलाई पनि फाइदा गर्ने, भोक पनि लाग्दैन यसरी बनाएर खाएपछि। अब मैले यसलाई राम्रोसँग मिक्स गरिसकेकी छु। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्छु। यति राम्रोसँग मिक्स भइसकेको छ। यहाँ मैले healthy salad, oil free healthy स्यालेडलाई मैले प्लेटमा पनि राखिसकेकी छु। हजुरहरूले वेट लस गर्दै हुनुहुन्छ भने यसरी यो स्यालेड बनाएर खान सक्नुहुनेछ।
अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोइन गर्न पनि सक्नुहुनेछ मलाई। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन राम्रोसँग बितोस्। Have a nice day. Bye साथीहरू सबैजनालाई बाई।